आन्दोलनको तोडफोडको जिम्मा त कसैले लिएन नि।
होइन, यो त राजनीतिक बैमानी हो नि। के अरे त्यो त आन्दोलनपछि प्रधानमन्त्री हुने सुशील कोइरालाजी उहाँ हामीले गरेको जेनजी भन्ने अनि आन्दोलनको नेतृत्व त नलिने, लिनु पर्दैन। जसले गरे पनि जति तपाईँ लिने अब्जस नलिने, जस अब्जस जस दुइटै कुरा चाहिँ आन्दोलनको जसले आह्वान गरेको छ उसले लिनुपर्छ। अब अहिले घुसपेट भयो, ऊ हो पार्टी पऱ्यो, घुसपेट पनि त नेताले पहिले कन्ट्रोल गर्ने कुरा होइन। घुसपेट किन भयो त? त्यो आयोग बनाएर छानबिन गर्नु पर्दैन। त्यो नेतृत्व जुन झन्झनको क्षति भयो, त्यो आगजनी भयो, त्यसको म के अरे जिम्मा लिन्न भनेको चाहिँ घोर राजनीतिक बैमानी हो।
त्यो आन्दोलनभन्दा एक दिन अगाडि एकजना इन्डियन आर्मीका ठुलै अफसर आएर बालेनले भेटे भन्ने कुरा छ नि।
खोइ म अब यो अप्रमाणिक कुराको गर्दिनँ, अब के अरे अपुष्ट कुराको कुरा नगरौँ। अब जुन कुरा पुष्टि भएको छैन, भेटेँ भनेर कसले भेट्यो, कहाँ भेट्यो, त्यसको चाहिँ आधिकारिक को मान्छे त एकजना जर्नल भनेर हुन्छ, नाम तोक्नु परेन। अनि बालेनले के भन्नु पऱ्यो के मैले भेटेँ भनेर, कि उनले भन्नु पऱ्यो।
अश्विनी शर्मा गोप्य रूपमा भेटघाट थियो भन्ने
अब यी गोप्य भन्ने कुरा यी अलिकति सस्तो पत्रकारिताका कुराहरू हुन्। त्यसले अब मलाई त विश्वास लाग्दैन यस्ता कुरामा।
ए आरोप मात्रै हो त्यो।
के आधिकारिक भए त स्वीकार्नु पऱ्यो नि। भेट भनेको गोप्य रूपमा हुन्छ, कुनै पनि भेट्दा त के अरे खुल्लम खुल्ला हुन्छ।
त्यही त, कमिला होइन।
कमिला होइन मान्छे हो, सेनाको जर्नेल होइन, एक्लै त लुसु लुसु हिँड्दैन चोर हिँड्ने यस्तो त पक्कै पनि। अनि फेरि आर्मीले बालेनले चाहिँ के अरे एमबिसीमा गएर जर्नेललाई भेट्ने त काम पनि पर्दैन, आफ्नो प्रोटोकलले पनि दिँदैन। त्यसले गर्दाखेरि यी सबै अफवाहहरू हुन्, यस्ता कुराको पछि लाग्नु हुँदैन।
भनेपछि बालेन र इन्डियन एम्बेसीको कनेक्सन भनेको
मलाई त त्यसो केलाई होला, अब काठमाडौँको मेयर भएपछि दूतावास होइन होला, त्यो सम्पर्क होला, व्यक्तिगत रूपमा होला, धेरै मान्छेका छन् होइन।
जस्तो एम्बुलेन्सको कुरा आयो नि त, एम्बुलेन्स त भारत
भारतीय दूतावासमा धेरै काम पर्छ, हाम्रो छिमेकी मित्र राष्ट्र, त्यसले गर्दा धेरै आवत जावत छ, त्यो एउटा समुद्र सम्बन्ध छ। तर त्यो हुने बित्तिकै त्यसलाई गलत अर्थमा नलिउँ न, कि संसदले काम गरोस्, संसदीय पद्धति अनुसार होस् होइन, पार्लियामेन्ट्री डेमोक्रेसी कमजोर नहोस्। यहाँ चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमाथि प्रहार गर्ने धेरै तत्त्वहरू चाहिँ सक्रिय भइरहेका छन्, धेरै शक्तिहरू छन्, त्यसलाई चाहिँ तिर्दै त्यसबाट बचाएर चाहिँ चुनाव सम्पन्न गराउनुपर्छ। अहिले कार्यकारी प्रधानमन्त्री, कार्यकारी प्रमुख भन्दैछ नि, प्रत्यक्ष निर्वाचित, यो सबै पार्लियामेन्ट्री डेमोक्रेसीलाई कमजोर बनाउने रणनीति अन्तर्गत यी नाराहरू आइएका छन्, दिएका छन्। त्यसले गर्दा यी नाराहरू भनेको हामीले अवलम्बन गरेको पार्लियामेन्ट्री डेमोक्रेसीलाई चाहिँ कमजोर बनाउनको लागि हो। यो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छौँ नि हामी, त्यो भनेको। त्यसले गर्दा
भनेपछि यसले देशलाई हित गर्दैन।
देशलाई हित गर्दैन होइन नि, न संवैधानिक हो न असंवैधानिक हो अहिलेको अवस्था। यो सुशीला सरकारलाई के भन्नुहुन्छ तपाईँ? असंवैधानिक भन्दा राष्ट्रपतिले शपथ ग्रहण गरेको छ, संविधानको एउटा धारा देखाइएको छ। त्यो जब संवैधानिक हो भन्ने हो भने संविधानको कुनै प्रधानमन्त्री हुने विधि प्रक्रिया कुनै पनि कुरा गरेका छैनन्।
नेपाली दसैँमा घर जानु भएन, जन्मघर।
दसैँमा घर गइएन, बाढी पहिरो, अब माताजी त हुनुहुन्थ्यो, टिको लाउन जाँदा हुन्थ्यो, अब अनुकूल परेन, यहीँ लगाइयो, जहाँ बस्यो त्यहाँ दसैँ मान्ने हो नि
ए आज दसैँको अन्तिम दिन हुन्छ।
हो। आज कोजाग्रत पूर्णिमा हो, दसैँको विधिवत रूपमा अन्तिम दिन हो। अब भोलिदेखि त कार्तिक स्नान गर्ने, आकाशदीप बाल्ने, अब यो आश्विन शुक्ल पक्ष त आज अन्तिम दिन हो नि त।
सर, यो अहिलेको राजनीतिक परिस्थितिले कसरी निहाल्नु भएको छ कि अलिकति?
अब अहिले हेर्नुहोस्, यो जेएनजीको जो आन्दोलनपछि मुलुकमा एउटा नयाँ सरकार त बन्यो, तर राजनीतिकमा चाहिँ एउटा मुलुक झन् म त अस्थिरता अन्यलतातिर गएको देख्छु। अब संवैधानिकका धेरै संवैधानिक प्रक्रिया, संवैधानिकका धेरै कुराहरू चाहिँ अहिले एक किसिमले निलम्बित जस्तै छन् होइन, असंवैधानिक कामहरू पनि होलान् कि भन्ने डर छ। अब सरकारै जुन प्रकारले गठन भयो, हुन त आन्दोलनको म्यान्डेट भने तापनि त्यसपछिका विधि प्रक्रियालाई मिचेर काम भए जस्तो देखिन्छ। अब चुनाव चाहिँ के अरे फागुन 21 गते भनिएको छ। अब अस्ति प्रधानमन्त्रीजीले भन्दै हुन्थ्यो होइन चुनाव त के भयो र, 2 दिन ढिलो भए पनि, 2 महिना ढिलो भए पनि चुनाव त हुन्छ नि आखिरमा भन्दै। 2 महिना भनेको के, फागुन नभएपछि चैत वैशाख अनि अर्को वर्ष लाने भनेको हो कि चुनाव चाहिँ जहिले सार्न सकिन्छ, चुनाव त हुन्छ, चुनावको त कुनै विकल्प छैन, तर कहिले हुन्छ भनेको निर्धारण समयमा हुन्छ कि हुँदैन कुरा त हो। अब चुनावै नहुने वातावरण यहाँ चाहिँ बन्दैछ, यो चाहिँ एउटा डरलाग्दो सङ्केत हो। संविधानले त्यसले त्यतिखेर फङ्सन गर्न सक्दैन। संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गर्नलाई चाहिँ बाधा छ जस्तो लाग्छ मलाई। अब कसरी गर्ने, अब कि त आफ्नो मडङ्गन्ते संविधानको व्याख्या गरेर जेएनजी आन्दोलनको म्यान्डेट छ भनेर गर्ने हो भने त अलग कुरा हो। त्यसले गर्दा जति छिटोभन्दा छिटो संसदको चुनाव भएर चाहिँ यो अवरोधलाई चाहिँ निकास दिनुपर्ने हो। तर मलाई लाग्छ अब समयमा सरकारले चुनाव गराउन सक्छ जस्तो लाग्दैन। मतदाता नामावली अपडेट गर्नै सरकारलाई हम्मे हम्मे छ भने कसरी चुनाव हुन्छ?
अब त्यस्तो छ नि सर, अब चुनाव त जस्तो पहिले चलिआएको चुनाव जस्तै भयो, केही परिवर्तन त भएन नि। के को लागि चुनाव गर्नु? त्यो संसद छान्नलाई चुनाव गर्नु?
अब खासै परिवर्तन केही पनि भएन, हेर्नुहोस्, देखिएन।
होइन, अब त्यही ओली विस्थापित भएर सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, अरू त मैले केही परिवर्तन देखिनँ होइन। एउटा संसद छँदै थियो, संसदलाई बिचमा चाहिँ डिजल गरेर अर्को मध्यावधि चुनाव गराएको त यो आन्दोलनको त उपलब्धि म यसलाई मान्दिनँ। यो त एउटा हो, धेरै देशमा मध्यावधि चुनाव हुन्छ नि, त्यो आफ्नो स्वाभाविक कुरा छ। तर कुरा के हो भनेदेखि विधि र प्रक्रिया जो संवैधानिक संविधान सुचारू हुनु पर्यो, यहाँ चाहिँ संविधानको मर्ममाथि नै प्रहार भएको म ठान्छु। अब के भयो र, ओलीको सरकार गए, केही 5-7 जना मान्छेहरू नयाँ मन्त्री बने, त्यति हो। म त त्यसलाई खास उपलब्धि देख्दिनँ। न जस्तो कि 46 सालपछि जति पनि भ्रष्टाचार मन्त्री पावरमा गएका छन् तिनीहरूको सम्पत्ति छानबिन आयोग गठन भएन होइन। यो यत्रो सिंहदरबारदेखि सारा देशका चन्द्रसेनाहरू जलाइयो, त्यसको चाहिँ छानबिन आयोग गठन भएको छैन भने भयो त के त? यी सबै कुराले गर्दाखेरि म त केही यसलाई चाहिँ उपलब्धि शून्य देख्छु। कोही
हुन्छ, 76 जनाले शहादत प्राप्त गरे, अझै घाइतेहरू हस्पिटलमा छन् होइन। तर जुन चाहिँ गोली चलाउने आदेश दिने जिम्मेवार, पहिलेको जिम्मेवार सरकारको कुनै पनि सचिव अथवा जिम्मेवार व्यक्तिहरूलाई चाहिँ अहिले कारबाही भएको सुरुसम्म गरेको देखिएन नि।
होइन, अहिलेसम्म हेर्नुहोस्, मैले 4 सालपछि जति क्रान्ति भए जति पनि भए कुनै आयोग बनेर कारवाही भएको थाहा पाएको छुइनँ। यो पनि यत्र मान्छे मरे अनाहकमै जस्तो भयो, ती शहादत प्राप्त गरे ती जेएनजीका भाइहरू, तिनीहरूको ती मृत्यु चाहिँ एउटा चाहिँ अनर्थ भयो जस्तो लाग्यो मलाई। किन एउटा देशमा त्यसले दुर्गामी एउटा चाहिँ मुलुकलाई अग्रगामी एउटा छलाङ मारेको भए, अग्रगामी परिवर्तनतिर दिशातिर उन्मुख भएको भए एउटा त्यसले अर्थ राख्थ्यो। तर केही पनि भएन। एउटा संसद छँदै थियो, 6 महिना डिजल गरेर नयाँ संसद आउँदा यिनै केही मान्छेहरू चेहराहरू फेरिरहन्, तर मूलभूत कुरामा त केही परिवर्तन भएन नि त। त्यसले गर्दा यो चाहिँ एउटा दिशाहीन, एउटा गन्तव्यहीन आन्दोलनको रूपमा चाहिँ उन्मुख हुँदैछ यो जेएनजीको आन्दोलन।
जस्तो तपाईँको आफ्नो पोइन्ट अफ भ्यूमा यो संसद भङ्ग गर्नुहुन्थ्यो कि हुन्थेन?
होइन, संसद भङ्ग नगरेको भए हुन्थ्यो, किनभने यो संसद भङ्गको माग थिएन जेएनजीको होइन, यो सामाजिक सञ्जालको थियो। अब संसदबाटै चाहिँ सरकारलाई चाहिँ वैधानिकता दिएर अब संसदै नभएको प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नुभयो होइन, यो चाहिँ अलिकति अशोभनीय, अलिकति असंसदीय प्रक्रिया जस्तो मलाई लाग्यो हो। कि त त्यो आन्दोलन बढेकै दिन त्यही दिन चाहिँ मासले, भिडले, आन्दोलनले के अरे राष्ट्रपति हटाउन सक्थ्यो, सरकार हटाउन सक्थ्यो, संसद विघटन जे गरेको भए गरे गरे हुन्थ्यो। तर भोलिपल्ट चाहिँ त्यो प्रकारले गरियो नि कि एउटा अवैधानिक असंसदीय भए पनि तिनीहरूले टेक ओभर गरेर शासन गरेका त उदाहरण छ नि। यो त केही पनि भएन नि, न संवैधानिक हो न असंवैधानिक हो अहिलेको अवस्था। यो सुशीला सरकारलाई के भन्नुहुन्छ तपाईँ? असंवैधानिक भन्दा राष्ट्रपतिले शपथ ग्रहण गरेको छ, संविधानको एउटा धारा देखाइएको छ। सो जब संवैधानिक हो भन्ने भने संविधानको कुनै प्रधानमन्त्री हुने विधि प्रक्रिया कुनै पनि कुरा गरेका छैनन्। त्यसले गर्दा यो न यसलाई संवैधानिक भन्ने कि असंवैधानिक भने म त आफै द्विविधामा छु। सरकार के हो, संवैधानिक हो कि असंवैधानिक हो?
तर एउटा कुरा जस्तो अस्ति एउटा विज्ञप्ति आएको थियो नि केपी ओलीको, जस्तो केपी ओलीले चाहिँ उहाँलाई सिफारिस गर्नुभयो, अहिले सुशीला कार्कीलाई सिफारिस गर्नुभयो भनेर चाहिँ उहाँले मैले नै सिफारिस गरेको मान्छे चाहिँ अहिले सरकारमा छ, सरकारले चलाउँदैछ भन्ने कुरा आएको होइन, लिखितै थियो।
अब होइन, अब मौखिक रूपले कसरी सिफारिस गर्नुभयो? लिखित रूपले गर्दा पनि उहाँलाई ओलीलाई सिफारिस गर्ने अधिकार कसले दियो? के अरे संसदीय प्रक्रिया पुरा गरेर मात्रै प्रधानमन्त्री हुने हो नि त। जब संसदै उहाँ त प्रधानमन्त्री भएपछि मात्रै संसद विघटन गरेको छ, त्यतिखेरसम्म त उहाँ प्रधानमन्त्री नियुक्ति भएर शपथ ग्रहण गरिहाल्छ। संसद बहाल थियो भने संसदभन्दा बाहिर प्रधानमन्त्री कसरी छानियो? त्यसैले त सरकार असंवैधानिकतिर न संवैधानिक न असंवैधानिक भनेको मैले त्यही हो।
जस्तो तपाईँले अघि भन्नुभयो नि, जस्तो परिवर्तन भनेको त एकसूत्रीय हो, सामाजिक सञ्जाल खोल्नु बाहेक त अर्को त केही प्रोग्रेस भएको छैन।
थिएन, केही भएन।
जस्तो अहिलेको पछिल्लो अवस्थामा यो जेनजीहरूमा पनि फुट छ नि, टुक्रै टुक्रा देखिन्छ होइन,
होइन, यो जेएनजी भनेको अनियन्त्रित एउटा जमात न हो, कुनै राजनीतिक विचार सिद्धान्त नबोकेको एउटा चाहिँ राजनेताले निर्देशित नगरेको, नेतृत्व नगरेको आन्दोलन भनेको यस्तै नै हो, अराजकतामै जाने हो। यो अहिलेको उनीहरूको अभिव्यक्तिका विभिन्न गुट उपगुटहरू छन् होइन, यो चाहिँ एउटा गुटहरूको चाहिँ एउटा ग्याङहरूको झुन्ड जस्तो भयो जेएनजी ग्रुप चाहिँ। एउटा मुभमेन्ट हुनुपर्ने, एउटा नेता हुनुपर्ने, एउटा चाहिँ मार्गदर्शन हुनुपर्ने, एउटा सिद्धान्त, एउटा डेस्टिनेसन हुनुपर्ने, त्यो अलग अलग व्यक्तिको अलग अलग कुरा छ।
अलग अलग कुरा छ। जस्तो अलिकति भनौँ न एकाएक जस्तो अहिले एकजना गुरुङ भाइ आउनु भएको छ, जन गुरुङ, पहिला खासै के देखिएन, हामीले हेर्दा पनि त्यहाँ पानी बाँड्दै गरेको, गाडीमा पानी बाँड्दै गरेको देखियो होइन। पछि त नेतृत्व त मै हुँ भन्ने यस्तो गरेर आयो नि
अब होइन, यस्तो बेला त अब त्यो अराजकको कुनै पूर्व यो घोषित कुनै नेतृत्व नभएको हुनाले जसले पनि मौकाको फाइदा माथि पानी धमिलो पारेर माछा मार्न खोजिहाल्छन्। उहाँले पनि आफू यस बिचमा नेता भइहाल्नु भनेर एउटा चाहिँ दावा गरेको, उहाँको कुरामा कुनै दम छ जस्तो लाग्दैन। यस्ता धेरै आउँछन् नि मुभमेन्टको बेला त।
तर अहिले त प्रभाव पारिरहेछ नि भनौँ हरेक आन्दोलनमा हिजो अस्ति।
होइन, हिजो अस्ति प्रधानमन्त्री कार्यालयमा जाँदै त्यहाँ बाजाबाज भयो, उनीहरूको चाहिँ अलिकति ततमम भयो, एकले अर्कालाई आरोप प्रत्यारोप लाउने, त्यसले गर्दा यो चाहिँ एउटा दिग्भ्रमित जस्तो भयो जेएनजी मुभमेन्ट चाहिँ अहिले आएर।
त्यही त, अब जस्तो हिजो मात्रै त्यो के अरे यो विपद व्यवस्थापनको मिटिङमा
त्यही मैले भनेको हिजो त्यहाँ पनि तथनाम उनीहरूको बोलचाल भयो अनि गाली उसलाई कसले बोलायो, उनको हैसियत के अरे विपद व्यवस्थापनकोमा त्यहाँ जाने उनको के अरे आधिकारिक हैसियत के छ?
बोलायो कसले के उसलाई,
हैसियत नभएको मान्छे त जोसुकै गरेर बस्नु त त्यहाँ हुँदैन होला, किन गए, उनको हैसियत के हो? यसले पनि त्यो विवादमा आएको छ र धेरै प्रश्न खडा गर्यो नि यसले।
तर उनी नै सल्लाह दिँदै थियो नि त होइन।
त्यो त उनी सल्लाह दिने उनको हैसियत के हो त?
त्यही त
उनको पदीय हैसियत खुल्नु पऱ्यो नि। त्यो त नपाएको पगरी पाएँ भनेर पहिला कारवाही हुन्थ्यो नि, त्यो नपाएको पगरी पाउ के अरे लाउनु त हुँदैन नि, आफै गुत्नुहुन्थ्यो त।
आफै आफै गुठेको। अब जस्तो यत्रो परिवर्तन भयो, सत्ताच्युत गरे केपी ओलीलाई, तर अहिले पछिल्लो अवस्थामा बिस्तारै बिस्तारै उहाँको त अलिकति हुङ्कार आएको जस्तो, हुङ्कार
होइन, ओलीजीको त अलिकति अब निलुङको दम्ब छँदैछ। अब उहाँ चाहिँ अलिकति उहाँको शैली पनि त्यही हो, उहाँको बारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न। अब जनताले उहाँलाई दण्डित गरिसकेका छन् होइन, जनता जनार्दन, जनताले दण्डित गरिसके। त्यसले गर्दाखेरि अब उहाँको चाहिँ पार्टीभित्रको आन्तरिक विवादमा चाहिँ अलिकति उहाँको रोल प्ले गर्न खोजेको उहाँले यतातिर यो कुरा गरेर, त्यसले गर्दा ओलीजीको कुराको कुनै दम छैन, त्यसको अर्थ पनि छैन। अब
जस्तो उहाँको समर्थकहरूले अहिले निकै भनौँ न अलिकति जस्तो हल्का मचाइरहेको थियो नि, जस्तो भक्तपुरतिर, जस्तो उहाँले भक्तपुर लगियो होइन।
होइन, अब यसो छ नि, नेपालीहरूको मान्छे जो के अरे जो मान्छे चाहिँ पावरमा छ बढी उसको अगाडि चाहिँ रापताप हुन्छ। अहिले सत्तामा नभएपछि त मान्छे रापताप घट्दै गएको अवस्था हो ओलीजीको। र हिजो रापताप थियो, अहिले रापताप छैन, त्यति मात्रै हो।
अब जस्तो अहिलेको आन्दोलन चाहिँ धेरै नेताहरू घरबार दिनुभयो होइन,
होइन, त्यो त अब एउटा पब्लिक आएको छ, धेरै भयो, अब त्यो हुनुहुन्थेन त उनीहरूलाई कानुनी प्रक्रिया पुरा गरेर कानुनसम्म ढङ्गले दण्ड जरिवाना दिने, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्थ्यो। र तोडफोड आगजनी गरे, त्यो चाहिँ अलिकति अमानवीय कार्य नै हो, त्यो चाहिँ निन्दनीय कार्य नै हो। जसले गरे पनि यस्ता कार्यहरू चाहिँ हुनु हुँदैन। तपाईँलाई अपराधीलाई पनि कानुनी के अरे विधान र परिधिभित्र रहेर मात्रै दण्ड जरिवाना गर्नुपर्ने हुन्छ, कानुनी राज्यको त्यो सिद्धान्त हो। जुन प्रकारले अराजकले चाहिँ तोडफोड गरे, आगजनी गरे, त्यो चाहिँ निन्दनीय घटनै हो।
आन्दोलनकारीहरूले जसरी आन्दोलन हुनुभन्दा एक दिन दुई दिन अगाडि एनाउन्स गरे होइन, तर आन्दोलनको तोडफोडको जिम्मा त कसैले लिएनन् नि।
होइन, यो त राजनीतिक बैमानी हो नि। के अरे त्यो त आन्दोलनपछि प्रधानमन्त्री हुने सुशील कोइरालाजी उहाँ हामीले गरेको जेएनजी भन्ने अनि आन्दोलनको नेतृत्व त नलिने, लिनु पर्दैन। जसले गरे पनि जति तपाईँ लिने अब्जस नलिने, जस अब्जस जस दुइटै कुरा चाहिँ आन्दोलनको जसले आह्वान गरेछ उसले लिनुपर्छ। अब अहिले घुसपेट भयो, ऊ हो पार्टी पऱ्यो, घुसपेट पनि त नेताले पहिले कन्ट्रोल गर्ने कुरा होइन। घुसपेट किन भयो त? त्यो आयोग बनाएर छानबिन गर्नु पर्दैन। त्यो नेतृत्व जुन धनजनको क्षति भयो, त्यो आगजनी भयो, त्यसको म के अरे जिम्मा लिन्न भनेको चाहिँ घोर राजनीतिक बैमानी हो। नेतृत्वले जिम्मा लिनै पर्छ। कसले आह्वान गर्यो त? जेएनजीको नेता को हो त? अहिले आउँदै हुन्छ सुजन गुरुङ अरू के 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 दुनियाँ भने उहाँले लिनु पर्दैन। आफूले आह्वान गरेको आफ्नो नेतृत्वमा भएको भने अराजक रूपले पऱ्यो, अरू पार्टी आए भनेर उम्किन पाइन्छ, त्यस्ता गैर जिम्मेदारी कुरा गर्न पाइन्छ र? जसले आह्वान गर्यो उसैले लिनुपर्छ नेतृत्व। जसले लिन्छ अब्जस पनि उसैले लिनुपर्छ। आन्दोलनको श्रेय चाहिँ लिने अनि त्यसले ल्याएको उति नलिने।
जस्तो यो आन्दोलनको कुरामा आन्दोलन हुनु त्यही 22 गते बेलुका चाहिँ काठमाडौँका मेयर बालेन शाहले चाहिँ एउटा स्ट्याटस लेख्नुभयो, म चाहिँ मेरो उमेर हदको हिसाबले म जानु मिल्दैन भनेर भन्ने किसिमको प्रोत्साहन दिने किसिमको चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको थियो। र पछि गुमनाम हुनुभयो, चुपचाप हुनुभयो होइन।
होइन, उहाँले आफ्नो कुरा लेख्नुभयो। अब उमेरको हिसाबले जेएनजी 2012 भन्दा अघि जन्मेका मान्छेहरूलाई मनिष 98 पछि यो कम्प्युटर युगमा होइन, तब कम्प्युटर साइन्सको विकास भयो प्रचुर मात्रामा, विकास त धेरै पहिल्यै भएको थियो। त्यसपछि उहाँले भनेको आफ्नो उमेर हदको कुरालाई ठिकै होला, तर पछि त उहाँ जेएनजीकै एउटा प्रवक्ता प्रमुख व्यक्ति जस्तो भएर आउनु पनि भयो। प्रधान सेनापति वार्ता गर्नुभयो, प्रधानमन्त्री नियुक्तिमा उहाँको नाम पनि प्रस्ताव आएको थियो, उहाँले सुशीलालाई प्रस्ताव गर्नुभयो। त्यसले गर्दाखेरि उहाँ जेएनजीकै प्रतिनिधि पात्र नै हो भन्छु म चाहिँ।
जस्तो पछिल्लो अवस्थामा गुमनाम हुनुहुन्छ, केही स्टाटस लेख्नु भएको
होइन, अब मान्छेको अहिले त दसैँ पनि छ, आफ्नो स्वभाव पनि हो उहाँको अलिकति
होइन, उहाँले डाइभर्ट गर्नुभएको जस्तो एम्बुलेन्स वितरण गर्ने कुराहरूमा,
होइन। अब त्यो म यतातिर विवादमा त्यो जान चाहन्न। अब त्यतिखेर भिड समयको परिस्थिति कस्तो थियो, उहाँले त्यहाँ हामीले दमकल पठाउन सकेनौँ, अलि असहज परिस्थिति भन्नुभएको थियो। त्यसले गर्दाखेरि अब यो कुरा अलिक सहज तरिकाले भएको भए हुन्थ्यो। अलिकति ज्यादा जनजनको धेरै ठुलो क्षति भयो, यो क्षति मेकअप गर्ने चाहिँ निकै समय लाग्छ। यो त राष्ट्रलाई त अपूरणीय धेरै ठुलो क्षति पुर्यायो नि,
यो त इतिहासकै सबभन्दा ठुलो क्षति होला।
हो नि। दक्षिण एसियामा यति ठुलो आगजनी त भएकै थिएन नि। श्रीलङ्का पनि मैले हेरेँ, बङ्गलादेशको पनि हामीले हेऱ्यौँ होइन, तर यति ठुलो त भएको थिएन। त्यो त धेरै ठुलो घटना हो नि त।
जस्तो 28-30 सालतिर सिंहदरबार जल्यो होइन,
30 सालमा सिंहदरबार जल्ला त्यो त एउटा प्राकृतिक कुनै टेक्निकल कारण थियो, किन जल्यो त्यो अहिलेसम्म थाहा छैन। त्यतिखेर शिक्षा रहस्यको हेरेर सिंहदरबारभित्र चाहिँ शिक्षा मन्त्रालय पनि थियो, शिक्षा मन्त्रालयबाट आगो लागेको भन्थे।
रहस्य घेरामै छैन।
अब त्यतिखेर चाहिँ अब का कुरा हुन् होइन, अब धेरै अगाडिको कुरा भयो। अहिलेसम्म कसरी आगो लाग्यो, किन लाग्यो त्यो कुनै त्यसो चाहिँ खुलेको छैन होइन। अनि अहिले पनि त अब अहिले त सबै कुरा खुलिसक्यो। सिंहदरबार 30 सालमा जलाए, त्यो त 122 वर्ष अघि चन्द्र शमशेरले बनाएको 1700 रुमको चाहिँ कोठा थियो होला होइन, कोठाको त्यो एउटा दक्षिण एसियाकै चाहिँ भव्य महल हो नि त सिंहदरबार त, एसियाकै, दक्षिण एसियाको होइन, एसियाकै
एसियाकै सबैभन्दा ठुलो महल।
सबैभन्दा ठुलो नि, एसियाको ठुलो दरबारमध्ये
अब जस्तो एउटा त्यही 28-30 सालको आगलागीले पनि शङ्काको सुविधा दिइएछ होइन, त्यहाँ चाहिँ पुरानो दस्तावेजहरू के अरे जलाउनलाई मेटाउनलाई चाहिँ आगो लाग्यो भन्ने यस्ता कति छ?
आउँथ्यो होइन। हो होइन, त्यसो भन्थ्यो नि। अब पुरानो दस्तावेज थियो कि के थियो, अब त्यतिखेर आगो लाग्यो, धेरै अगाडि कुरा भइसक्यो। अब अहिलेको कुरा गर्नु, पुरानो कुरा गरेर इतिहास कोट्याएर अर्थ छैन, त्यो इतिहास भइसक्यो। अब त्यो फेरि बनिवरी त्यसको ऊ भइसक्यो होइन।
अब जस्तो तपाईँ विदेश मामला जानकार पनि हुनुहुन्छ होइन, यहाँ चाहिँ वैदेशिक हस्तक्षेप भयो।
होइन, यहाँ त पानी पर्दा पनि यो के अरे बेजिङ, यहाँ बेजिङ र दिल्लीमा पहिला हामी भन्थ्यौँ दिल्ली र बेजिङमा पानी पऱ्यो नेपालमा छाता ओढ्ने यहाँको चलन हेर्नुहोस्। यहाँ त जे हुँदा पनि विदेशीलाई नाम जोडिहालिन्छ होइन।
ए
यहाँ त हरेक काममा भारतलाई जोड्ने, अमेरिकालाई जोड्ने, पश्चिमा राष्ट्रहरूलाई जोड्ने एउटा एउटा मनोरोग छ। गर्ने तपाईँ हामी नेपालीहरू चाहिँ आगजनी गर्ने, तोडफोड गर्ने, आन्दोलन गर्ने, अनि पश्चिमाहरूलाई, अमेरिकनलाई, भारतलाई जोड्ने, यो त हाम्रो कमजोर मानसिकता हो नि।
जस्तो त्यो आन्दोलनभन्दा एक दिन अगाडि एकजना इन्डियन आर्मीका ठुलै अफसर आएर बालेनले भेटे भन्ने कुरा छ।
खोइ म यो अप्रमाणिक कुराको गर्दिनँ, अब के अरे अपुष्ट कुराको कुरा नगरौँ। अब जुन कुरा पुष्टि भएको छैन, भेटेँ भनेर कसले भेट्यो, कहाँ भेट्यो, त्यसको चाहिँ आधिकारिक को मान्छे त एकजना जर्नल भनेर हुन्छ, नाम तोक्नु परेन। अनि बालेनले के भन्नु पऱ्यो के मैले भेटेँ भनेर, कि उनले भन्नु पऱ्यो।
अश्विनी शर्मा गोप्य रूपमा भेटघाट थियो भन्ने।
अब यी गोप्य भन्ने कुरा यी अलिकति सस्तो पत्रकारिताको कुराहरू हुन्। त्यसले अब मलाई त विश्वास लाग्दैन यस्ता कुरामा।
ए आरोप मात्रै हो त्यो,
के आधिकारिक भए त स्वीकार्नु पऱ्यो नि। भेट भनेको गोप्य रूपमा हुन्छ, कुनै पनि भेट्दा त के अरे खुल्लम खुल्ला हुन्छ।
त्यही त कमिला होइन होइन
कमिला होइन, मान्छे हो, सेनाको जर्नेल होइन, एक्लै त लुसु लुसु हिँड्दैन, चोर हिँड्ने यस्तो त पक्कै पनि। अनि फेरि आर्मीले बालेनले चाहिँ के अरे एमबिसीमा गएर जर्नेललाई भेट्ने त काम पनि पर्दैन, आफ्नो प्रोटोकलले पनि दिँदैन। त्यसले गर्दाखेरि यी सबै अफवाहहरू हुन्, यस्ता कुराको पछि लाग्नु हुँदैन।
भनेपछि बालेन र इन्डियन एम्बेसीको कनेक्सन भनेको
मलाई त त्यसो केलाई होला, अब काठमाडौँको मेयर भएपछि दूतावाससँग होइन होला, त्यो सम्पर्क होला, व्यक्तिगत रूपमा होला, धेरै मान्छेका छन् होइन।
जस्तो एम्बुलेन्सको कुरा आयो नि त, एम्बुलेन्स त भारत।
भारतीय दूतावासमा धेरै काम पर्छ, हाम्रो छिमेकी मित्र राष्ट्र, त्यसले गर्दा धेरै आवत जावत छ, त्यो एउटा समुद्र सम्बन्ध छ। तर त्यो हुने बित्तिकै त्यसलाई गलत अर्थमा नलिउँ न।
जस्तो तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँकै भनौँ न जिल्लाको अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ कुन रूपमा तपाईँले चिन्नुहुन्छ?
होइन, उहाँ अब एउटा प्रजातान्त्रिक आन्दोलनबाट आउनुभएको एउटा स्वतन्त्रता, यो फ्रिडम फाइटर नभनौँ, प्रजातन्त्रको सेनानी हो उहाँ होइन। उहाँले ती प्रजातान्त्रिक आन्दोलनमा उहाँको भूमिका ठुलो छ। मोडर्न कलेज पढ्दादेखि नै उहाँले चाहिँ अब उहाँ चाहिँ 46 सालमा पनि जेलमै हुनुहुन्थ्यो होइन। उहाँको ठुलो then छ, उहाँको के अरे परिवारको पनि ठुलो then छ नेपालको विराटको आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा। त्यसमा कुनै दुई मत भएन। उहाँको श्रीमानको पनि ठुलो नेपाली कङ्ग्रेसको उसमा ठुलो then छ, त्यसमा कुनै निर्विवाद कुरा हो।
अब उहाँ चाहिँ एउटा निडर स्वभावको, हक्की स्वभावको कानुन व्यवसायी हो, प्रधान न्यायाधीश हुनुभयो होइन। उहाँका केही न्यायाधीश नियुक्तिहरू अलिक विवादमा पनि आए, त्यो आफ्नो ठाउँमा छ, तर उहाँ हक्की स्वभावकै चाहिँ प्रधान न्यायाधीशमा मानिन्छ। र अहिले उहाँलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ जिम्मेदारी ऊ छ, उहाँलाई चाहिँ समयमा निर्वाचन गर्ने शक्ति प्रदान होस्, सबैले चाहिँ साथ दिउँ, यति मात्रै हो। अहिले यो जति यो के अरे चुनाव टर्छ त्यति चाहिँ चुनाव ढिलो हुन्छ, त्यति राजनीतिक अन्यलता बढ्दै जान्छ। त्यसले गर्दा जति सकिन्छ चुनावमा फोकस गर्नु। यो सरकारको काम भनेको डे टु डे प्रशासन हेरेर चुनाव गराउने हो, त्यसले चुनावमा ध्यान केन्द्रित हुनुपर्छ, अरू दायाँ बायाँ कुरा केही पनि होइन।
भनेपछि उहाँले चुनाव जसरी पनि गराउनु पर्यो होइन,
जसरी पनि गर्नु पर्यो, निर्धारित समयमै गर्नु पर्यो।
अनि मात्रै जस्तो अहिले जसरी भनिएको छ पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री, पहिलो प्रधान न्यायाधीश भनेको कुरा रिपुटेसनको कुरा आयो नि त होइन, इज्जतको कुरा।
हो होइन, उहाँ पहिलो प्रधान न्यायाधीश पनि हो, पहिलो महिला प्रधानमन्त्री पनि हो। उहाँ चाहिँ के अरे अब अहिले प्रोटोकलको हिसाबले प्रधानमन्त्री हुनुको लागि योग्य पनि हुनुभयो र प्रधानमन्त्री नियुक्ति हुनुभयो। अब उहाँलाई चाहिँ अब विगतमा जे जस्तो भए, संवैधानिक थियो असंवैधानिक थियो, ती कुरा छोडेर अब संसद विघटन भइसकेको छ। अब नयाँ ताजा फ्रेस म्यान्डेटमा जानु बाहेक अर्को विकल्प छैन। त्यसको लागि समयमा चुनाव होस्, सक्सेसपूर्ण चुनाव होस्, सबै मान्छेले भाग लिने वातावरण बनोस्, त्यति मात्रै हो। संसदीय व्यवस्थालाई अनि मात्रै मजबुत हुन्छ, दह्रो हुन्छ। यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई दह्रो बनाउनु भयो न यो संविधान रहन्छ। पार्लियामेन्ट्री डेमोक्रेसीलाई कमजोर बनाउँदा त यत्रो उपलब्धि 7 सालदेखिको अहिलेसम्म आन्दोलनको उपलब्धि त सिद्धियो नि त, त्यो उपलब्धिलाई बचाउनु परेन।
46 सालको आन्दोलनको होइन,
म जस्तो एउटा चाहिँ संसदीय व्यवस्थाको पक्षपाती मान्छेले त त्यही भन्छु कि संसदले काम गरोस्, संसदीय पद्धति अनुसार होस् होइन, पार्लियामेन्ट्री डेमोक्रेसी कमजोर नहोस्। यहाँ चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमाथि प्रहार गर्ने धेरै तत्त्वहरू चाहिँ सक्रिय भइरहेका छन्, धेरै शक्तिहरू छन्, त्यसलाई चाहिँ तिर्दै त्यसबाट बचाएर चाहिँ चुनाव सम्पन्न गराउनुपर्छ। अहिले कार्यकारी प्रधानमन्त्री, कार्यकारी प्रमुख भन्दैछ नि, प्रत्यक्ष निर्वाचित, यो सबै पार्लियामेन्ट्री डेमोक्रेसीलाई कमजोर बनाउने रणनीति अन्तर्गत यी नाराहरू आइएका छन्, दिएका छन्। त्यसले गर्दा यी नाराहरू भनेको हामीले अवलम्बन गरेको पार्लियामेन्ट्री डेमोक्रेसीलाई चाहिँ कमजोर बनाउनको लागि हो। यो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छौँ नि हामी, त्यो भनेको। त्यसले गर्दा
भनेपछि यसले देशलाई हित गर्दैन,
देशलाई हित गर्दैन। अहिले संसदबाटै दायित्व हुने प्रधानमन्त्री हुँदा त यति निरङ्कुश हुन्छ, ओली जस्तो भने भोलि प्रत्यक्ष कार्यकारी भएर 4 वर्ष 5 वर्षलाई ऊ हुने भने त झन् कति निरङ्कुश हुन्छ। हाम्रो देशमा त्यो सम्भव छ? हाम्रो समाज हेर्नुहोस्, हाम्रो मान्छेको मानसिकता हेर्नुहोस्, अनि न कुरा गर्नुहोस्।
उयो राजा फेरे जस्तो भएन,
राजा फेरि जस्तो राजाकै अवतार भइसक्यो नि।
जस्तो चुनावमा जाने तर राजै बन्दैन।
निर्वाचित जस्तो भनिन्छ नि, जस्तो बन्दुकबाट आएको तानाशाहभन्दा निर्वाचित तानाशाह धेरै खतरनाक हुन्छ। त्यो निर्वाचित तानाशाह बन्ने सम्भावना धेरै हुन्छ त्यसो हुँदा।
तर अब जस्तो तपाईँले अलिकति विदेशमा त जानकार हुनुहुन्छ, तपाईँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ होइन, विश्लेषक पनि हुनुहुन्छ। जस्तो संवैधानिक राष्ट्रपति र संवैधानिक प्रधानमन्त्रीमा चाहिँ यी दुईमा चाहिँ भिन्नता के होला?
होइन, अब संवैधानिक राष्ट्रपति त अहिलेको संवैधानिक राष्ट्रपति हो, सेरेमोनियल राष्ट्रपति हुन्, उनलाई कार्यकारी अधिकार छैन। अब राष्ट्रपति प्रणालीमा जाने भने कति देशमा त प्रधानमन्त्री हुँदैनन्, कति देशमा छन्, भए पनि नोमिनल अधिकार हुन्छ। अब कि त भन्नु पर्यो जस्तो संसारमा हामी पार्लियामेन्ट्री डेमोक्रेसीमा अन्त कि प्रेसिडेन्टसिपमा जाने भने अमेरिका जस्तो जाने कि फ्रान्सको जस्तो जाने कि भन्नु पर्यो। होइन भने अब कार्यकारी प्रधानमन्त्री भनेको त कार्यकारी प्रधानमन्त्री त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको त मैले अहिलेसम्म कहीँ देखेको छुइनँ त्यसरी चुनाव भएको।
कार्यकारी प्रधानमन्त्री त्यो हुने सम्भव छैन,
अब प्रत्यक्ष मतदानबाट जाने होइन नि। यहाँ मान्छेलाई भरम छ कि प्रत्येक मान्छेले चाहिँ आम नागरिकले चाहिँ संसदलाई भोट हाले जस्तो प्रधानमन्त्रीलाई भोट हाल्छन् अनि प्रधानमन्त्री चुनिन्छ भन्ने कुरा होइन, त्यो त संसदबाटै जाने हो होइन।
राष्ट्रपति चाहिँ हुन्छ
राष्ट्रपति पनि त्यसरी, राष्ट्रपतिले पनि त्यो तपाईँले जस्तो अमेरिकातिर को चुनावमा त्यो चाहिँ पहिला चाहिँ उनीहरूले आफ्नो प्रतिनिधि विभिन्न राज्यबाट कलेक्टर लाई चाहिँ छानिन्छ, तिनीहरूले छान्ने हो नि त।
सिनेट।
अन्त तपाईँले चाहिँ डाइरेक्ट अमेरिकन नागरिकले भोट दिएको त होइन नि के अरे अहिलेको राष्ट्रपतिलाई, त्यो त उनीहरूले त अपर के अरे यहाँ संसदलाई भोट दिएको थियो, त्यहाँ पनि दिने हो, त्यसले छान्ने हो। मान्छेलाई भर पनि तपाईँ हामीले भोट दिएर राष्ट्रपति हुने भन्ने होइन, तपाईँ हामीले आफ्नो प्रतिनिधिलाई भोट दिने हो, त्यो प्रतिनिधिले भोट गर्ने हो। अहिले जस्तो हामी संसद छान्छौँ, संसदबाट चाहिँ प्रधानमन्त्री छानिन्छ नि। र यही जो राजनीतिक प्रणाली छ नि हामीले अवलम्बन गरेको, त्यो सर्वोत्कृष्ट प्रणाली हो। यसमा जो हामीले यो समानुपातिक सिस्टम राख्यौँ त्यो चाहिँ गलत गऱ्यौँ। त्यसले गर्दा चाहिँ अयोग्य सबै नेताका परिवार, नेताका श्रीमती, नेताका गर्लफ्रेन्ड, नेताका चाहिँ दायाँ बायाँका चम्चा के अरे ब्रिफकेस बुझाउने मान्छेहरू सांसद भए होइन। यो चाहिँ यसले नै विकृति ल्याएको हो। ठेक्कादार, तस्कर, माफिया, सबै डनहरू यी सांसद भए, मन्त्री भए, विकृतिको त समानुपातिक हो।
जस्तो अब अन्तिम अन्तिममा हामी होइन सर, यो जेनजी आन्दोलनकै क्रममा जस्तो धरानका मेयर हर्क साम्पाङलाई चाहिँ यहाँबाट पुल आउट भयो अनि आउनुभयो होइन, नेतृत्व गर्छु भनेर चाहिँ उहाँले प्रधानमन्त्रीकै दाबी गर्नुभयो। यस विषयले चाहिँ कुन रूपमा लिनुभएको छ?
होइन, अब उहाँ हर्कजी भनेको धरानको मेयर, उहाँलाई चाहिँ आउनुभयो, उहाँ पनि अब जेएनजी पुस्ताले कसले बोलाएर आउनुभयो, उहाँले आफै आउनुभयो कि नेतृत्वको दावा त राजनीति गर्ने मान्छेले भइरहेको छ। उहाँ चाहिँ अब त्यो प्रधानमन्त्रीको लागि योग्य देखेनन् के भयो, उहाँलाई प्रधानमन्त्री नियुक्ति गरेनन् र उहाँले पार्टी पनि खोल्नुभयो होला। उहाँको पार्टीलाई मेरो शुभकामना छ। उहाँ चाहिँ जनताको प्रतिनिधि, जनताको छोरो, जनताबाट जितेर आएर चाहिँ भोलि सङ्गठन गर्न सक्ने मान्छे, उहाँलाई मेरो शुभकामना छ। अब यो भएको कुरामा धेरै टिका टिप्पणी नगरौँ।
अब जस्तो उहाँले अहिले गरेको काम त ठिक छ नि होइन, उहाँको स्तर अनुसार
होइन, काम ठिक छ, उहाँले पनि धरानको लोकल होइन, उहाँको धरानको लोकल विकासको लागि उहाँले काम गरेको छ। एउटा मेयरले गर्ने त्यति हो, त्योभन्दा बढी के गर्ने त? जति छ साधन स्रोत क्षमता आफ्नो कार्यक्षेत्र त्यति गर्ने नै हो, त्यही गर्ने त हो नि।
त्यही भित्रबाट उठाउने, त्यही भित्रबाट
त्यो उहाँले जे गरेको छ ठिकै गरेको छ, त्यसमा धेरै टिका टिप्पणी गरिरहनु जरुरी छैन।
जरुरी छैन।
उहाँ मेयरले गर्ने काम भनेको त्यही हो।
कस्तो तर अब यति राम्रो उनीहरूको सम्बन्ध भइरहेको होइन बालेन शाह र जस्तो हर्क साम्पाङको, तर यो जेनजी आन्दोलनले त उनीहरूको क्लास
होइन, अब होइन, सम्बन्ध राजनीतिमा कहिले राम्रो नराम्रो हुँदैन, उपयोगिता र सिद्धान्तको आधारमा हुन्छ। एउटा विषयमा भोलि चाहिँ मतभिन्नता हुने बित्तिकै भोलि अर्को विषयमा उनीहरूको सहकार्य हुँदैन भन्ने कुरा होइन। राजनीतिमा एउटा विषयसँग चाहिँ मतभिन्नता हुने बित्तिकै भोलि अर्को विषयमा सहकार्य हुनसक्छ, त्यो राजनीतिक चरित्रै हो। त्यसले गर्दा नराम्रो पनि नभन्नु, त्यसलाई चाहिँ बिग्रियो पनि नभन्नु।
भनौँ सम्भावना सकिए नभन्दा भयो।
राजनीतिमा सम्भावना कहिल्यै सकिँदैन, सम्भावना जहिले पनि जीवित हुन्छ।
अब अन्तिममा जस्तो अहिले जति पनि बाढी पीडित छन् ज्यान गएको छ, यसमा चाहिँ अहिलेको जस्तो ऊर्जा मन्त्री र गृहमन्त्रीले चालेको कदमहरू चाहिँ प्रशंसा,
धेरै मान्छेको चाहिँ 52जना मान्छे जनधनको क्षति भयो। होइन, सरकारले अलिकति एलर्ट गर्यो, त्यो कुरा आफूले साधन स्रोतले भ्याए जस्तै अब जनताले पनि जब सरकारले यति एलर्ट गर्दा गर्दै जति अति आवश्यकता बिना यात्रा नगर्नु भन्दा पनि मान्छे यात्रा गर्ने, मान्छे जाने, मान्छे ट्रेकिङमा जाने, त्यसले गर्दाखेरि अलिकति सरकारको कुरा, सरकारले भनेको कुरा त्यो अफवाहतिर नलागिकन जब सम्बन्धित निकायले आधिकारिक निकायले भनेपछि त जनता पनि सचेत हुनु पऱ्यो, जनता पनि एलर्ट हुनु पऱ्यो नि। सबै कुरा सरकार मात्रैतिर ताकेर मात्रै भएन नि, होइन?
जस्तो अहिले कुलमान र गृहमन्त्रीले जुन कदम चालेको यो ठिक छ,
होइन, ठिकै छ, यो त उनीहरूले गर्नुपर्ने काम हो।
प्रशंसनीय नै छ होइन।
साधन स्रोतले भ्याए चाहिँ गर्ने हो, सरकारको काम हो नि, उनीहरूको त कामै हो नि। अब रुटिनभित्रै पर्छ नि, नागरिकको कमभन्दा कम क्षति होस्।
तर योभन्दा अगाडि यसरी अलर्ट गरेको थिएन भन्ने कुरा
होइन, बेलामा गर्थ्यो, तर अब त्यत्रो खालको एलर्ट कहिलेकाहीँ हुन्थ्यो, लापरवाही पनि हुन्थ्यो, अब फोकस थिएन, अहिले फोकस भएको छ।
एकदम फोकस थिएन भन्ने कुरा छ।
अलिक मान्छेमा जागरुकता पनि आयो नि त, होइन? त्यो पनि हो। अब मौसम प्रणालीमा अलिकति विकास पनि भयो, अलिकति मिल्छ पनि। यी सबै कुराले गर्दा उहाँहरूको कामलाई प्रशंसा गर्नै पर्छ।
हवस् त, धन्यवाद।
ल, धन्यवाद।